छ भने एउटा यसो लिखित रूपमा
ल बनाउनु, लिखित रूपमा के दिने?
दिने एउटा निवेदन जस्तो कि मैले यो चिन्ह रोजेको छु भनेर दिएपछि अनि त्यसको आधारमा हामी फेरि फरवर्ड गर्छौँ प्रक्रिया। त्यो फर्ममा।
सबभन्दा सिम्पल नझुक्किने लिनु पर्यो नि। त्यही त भन्दैछु, यहाँ सल्लाह गर्दैछु।
डाक्टर साहब, यस ल भन्नु।
फाइनल गर्ने हो ल।
डाक्टर साहब, क्यामेरामा भन्नु।
त्रिभुज लिने सल्लाह हुँदैछ यहाँ, फाइनल भएको छैन, यही हुन्छ होला भन्ने जस्तो छ।
एकछिन पर्खनु, एकछिन पर्खनु।
है, जम्मै झुक्किन्छन्, अब यो सबै झुक्किन्छन्।
पछि अनि म सब झुकिन्छ क्या।
यसो गरौँ, अब यो हजुरले किताबै बाहिर राखेर एउटा निवेदन लेखौँ, निवेदन लेखेर अनि हजुरलाई लागेको
ल निवेदन लेखेर साथी हो एउटाले।
है।
सर, यो त्रिभुज।
हजुर।
तारा कहाँ फरक हुन्छ त? तारा त यस्तो हुन्छ।
त तपाईँको यो त ब्याडमिन्टन र केरा त एउटै रहेछ क्या मान्छेले।
कहाँ छ र?
यो ब्याडमिन्टनको भएन।
आउन नि अरू चिन्ह त।
आँखा नदेख्नेले नि यो त प्रश्नै देख्दैन।
तारा फेरि।
ताराको पाँचवटा चुच्चो हुन्छ, यो तिनवटा चुच्चो।
डाक्टर साहबले के लिनुहुन्छ सर?
त्यही हुन्न।
कि क्यामेरा ए।
अरूभन्दा।
भोटले जितो, त्यही गरौँ कि। तारा जस्तो देख्छ र यार यो खै।
तारा कस्तो छ सर? हाम्रो यहाँ केही छ ताराको? बरु तारा र फ्यान झुक्केला जस्तो छ।
त्यसो धन्यवाद, तुरुन्तै अगाडि, धेरै अगाडि।
हजुर हजुर।
त्यो पनि।
यहाँ 12वटा मात्र हुने भयो नि
प्रत्यक्षमा दलका चुनाव चिन्ह हुने भयो, त्यसपछि
12वटा भनेपछि तपाईँको अन्त फेरि दुईवटा छ त्रिभुजलाई, एउटा सूर्य चिन्ह।
यो हुन्छ, यो हुन्छ।
तल्लो घन्टी हुन्छ।
यो हुन्छ।
हलो हुन्छ।
यो हुन्छ।
हुन्छ। छ पाँचवटा त यही भयो। अर्को कुन पार्टी छन् यहाँ हाम्रो? तारासँग झुक्किने केही छ? केही छैन।
आनन्द भयो।
तारासँग झुक्किने।
त्यही हो अनि।
तारा होइन, त्रिभुज।
खोलाबाटै चल्यो है।
त्रिभुजसँग झुक्किने केही छ?
छैन छैन।
छैन।
ए गाडी र तपाईँको जिप त यहाँ झुक्किन्छ नि।
यहाँ त झुक्किने छ, जिप र बस झुक्किने रहेछ। ल, जिप चाहिँ क्यान्सल।
हजुर।
तेरो केरा जस्तो देखिने देखिने ए।
ए, ढुङ्गा नि।
यिनीहरू सही निर्णय गरे कि नभए दुइटैको यत्रो खर्च हुन्थ्यो होइन।
हो त।
लौरोले पनि यस्तै यस्तै देखिँदो रहेछ फेरि। लौरो भएन।
ठिकै छ, ठिकै र यो।
यो र त्यो त कहाँ?
ल ल।
उस्तै उस्तै त।
राष्ट्रिय मुक्ति आन्दोलन भन्नेले यहाँ राष्ट्रिय समता पार्टी छन्, नेपाल जनमुक्ति पार्टी, यथार्थ पार्टी, राष्ट्रिय जनता पार्टी, विकासशील सुन्दैछु यहाँ के के हो पार्टीहरू।
चिन्ह मात्रै हेर्नु न।
परिवर्तन पार्टी किन्छ भनेको यो तारा हाम्रो चाहिँ यस्तो सेतो हुन्छ के अरे, त्यो त कालो छ नि त हो, होइन?
यो चाहिँ
यो त छपाईमा फरक परेको।
झुक्किन्छ त।
त्रिभुजको चाहिँ कलर हुँदैन, सब यस्तो मात्रै हुने हो, रेखा मात्रै हुने भयो।
झुक्कियो त नहुने, झुक्कियो।
हजुर।
ल लेख, अब निवेदन लेख, फाइनल भयो यो, धेरै हेर्ने होइन।
के रोज्नुभयो सर?
त्रिभुज तिन कुने।
के छ?
तिन कुने जन त्रिभुजको त्रिभुज अथवा तिन कुने चित्र चाहिँ अब चुनाव चिन्ह पायो महावीर पुनले।
घुम्न गाउँछौँ।
घुम्यो नि, खुब धुलो खाइयो।
प्रतिक्रिया कस्तो पाउनुभयो डाक्टर साहब?
प्रतिक्रिया त अहिले पाउँदैन, पछि पाउँछ। फेरि आउनु। उहाँहरूले आए। अब भोलि पर्सि यसो उ गर्नु पऱ्यो। ल, चुनाव चिन्ह।
फेसबुकमा हाल्न लाग्नु।
म कुरेर बसिरहेको छन् मान्छेहरू।
डाक्टर साहबले अनि अब भोलिदेखि कहिले जान्छ?
एक दुई दिन रेस्ट गर्नुहुन्छ सर?
अब यहाँ के के भन्छन् अब साथीहरूले?
चुनाव चिन्ह हाल्दै हुन्छ। हजुर।
के प्रेस मिट गर्नु?
पत्रकारसँग भेटघाट गर्ने।
गर्ने पछितिर।
डाक्टर साहबले यहाँ पोस्ट गर्न लाग्नु भएको छ यहाँ फेसबुकमा।
चुनाव चिन्ह आयो।
स्वतन्त्र उम्मेदवार हाम्रो डाक्टर महावीर पुन एउटा मात्र निर्वाचन क्षेत्र रहेको म्याग्दीमा अहिले मुख्य निर्वाचन अधिकृत।
अहिले भर्खरै मुख्य निर्वाचन अधिकृत कार्यालयमा रोज्नु भएको छ।
ल आयो।
त्रिभुज चिन्ह ल ल आयो है। ल त्रिभुज चिन्ह चाहिँ अब आयो मतदाताहरूको हात हातमा मोबाइलमा। ल पोस्ट भयो, ल ल पोस्ट भइहाल्यो। ल
शुभकामना छ।
भोट दिन मन लाग्यो भने भोट दिनुहोस् भन्न चाहन्छु।
त्रिभुज चिन्हमा भोट दिनु।
मन लाग्यो भने
त्रिभुज चिन्हमा।
त्रिभुज चिन्हमा भोट दिनु।
रासोपासँगको
भइसक्छ गरे यहाँ चाहिँ टाइम गइसकेको हुन्छ।
अन्तिममा चाहिँ समय पुग्यो।
चुनाव जितिसकेपछि मन्त्री
केही पनि हुँदैन, मन्त्री सन्त्री जान्छ।
मन्त्री नहुने।
हजुरले झोक चल अनि यसरी
के भन्छ के भन्दैन र हो।
ल ल त्रिभुज चिन्ह उहाँले सञ्जालमा पोस्ट गर्नुभयो।
अब पोस्ट गर्नुभयो।
त्रिभुज त्रिभुज ल फेसबुकमा हेर। अब अरू चिन्ह हेर्दाखेरि त झन् के हो के हो, मैले नबुझ्नेहरू छ कोही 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 त हो के मैले नबुझ्ने। अब गाउँ गाउँ जाने, चुनाव प्रचार गर्ने, अब भोट माग्ने, दिए दिन्छन् नदिए दिँदैनन्। अब एक महिना अब यसरी डुल्ने।
अब प्रत्येक
के सती धेरैमा पुगिन्छ। अब कोही कोही छुट्ला केही कारणवश होइन।
म्याग्दीतिर राम्रै हो।
के बेच्नु, 200-300 बेच्यो होला नि, धेरै त के बेच्नु। लेखिदिएर रहेछ है, चुनावमा उठ्नु भनेर भगवान्ले लेखिदिएर रहेछ, मैले थाहै पाइनँ, पछि पो थाहा भयो त बल्ल। अनि सबैले गरे हुन्छ,
यहाँ वान साइडेड लभ हजुरको पनि माया छ।
सबैले माया गर्नुपर्छ, किनभने म कसैको होइन भनेर अघि भर्खर फेसबुकमा हालेको देखेन। म स्वतन्त्र किन भन्दाखेरि म सबैको साझा हो।
अनि 5 वर्षसम्म
अब त्यही पार्टीमा लागिन्थ्यो नि, सबैको साझा हुनलाई ए होइन किताब किने, कुरा सुने होइन, त्यही हो।
रुझान के
त्यस्तो के भन्छन् के भन्दैनन्, म त्यस्तो किसिमको कुराहरू अड्कल काट्ने त्यस्तो गर्दैन। त्यो पनि भने नि त, अब यो त मान्छे त फटाहा रहेछ होइन, धोकेबाज रहेछ, सरकारलाई धोकेबाज धोका दिएर गयो पनि भने नि।
धोकेबाज नि भने खान्,
अब भन्नेलाई भन्न दिने हो, अब मैले के भन्ने कुरा आएन, भन्ने उनीहरूको अधिकार हो, भनौँ
भनौँ होइन, आफ्नो काम चाहिँ
अलिक हजुरले अब
काहीँ गर्नलाई मन्त्री पद छोडेर आएको होइन होइन।
होइन।
अब मैले प्रष्टसँग भनिरहेको छु, केही सिप नलागेपछि होइन आफूले गर्न खोजेको 3वटा अध्यादेश, 4वटा चाहिँ नियमावली शिक्षा सुधारको लागि, फेरि मेरो आफ्नो फाइदाको लागि होइन, त्यो ल्याउन खोजेको हो, ल्याउन सकिएन। अनि नसकेपछि के गर्ने त, अब आचार संहिता लागिहाल्यो। आचार संहिता लागेपछि चाहिँ मन्त्रालयमा गएर कुर्सीमा बस्ने भन्दा अर्को काम हुँदैन भने पनि हुन्छ। अलिअलि त्यही सानोतिनो त्यो साधारण काम गरेर बसेर के बसिराख्नु, बरु चुनाव लड्नु भनेर भनेको हो। किनभने आचार संहिता लगाइसकेपछि अब त्यस्तो किसिमको नीति नियमावलीहरू अनि कार्यविधि मापदण्ड ऐन कोही ल्याउनु पाउँदैन।
भन्नु पाइएन।
नपाउने भएपछि साधारण त्यो काम त मन्त्रालयको सचिवहरू छन्, सहसचिवहरू छन्, तिनीहरूले गरिहाल्छ नि, म बसेर के गर्ने त। त्यस कारणले म चाहिँ छोडेर हिँड्या हो।
अर्को प्रश्न।
हो कि अब भए अझै 3 महिना जति मन्त्री हुनु पाइन्थ्यो, किनभने अब फागुन 1 गते चुनाव भए पनि,
पाइन्थ्यो।
21 गते।
फागुन 21 गते चुनाव भए पनि अब चुनावको नतिजा प्रकाश न, चुनावको त्यो मतपत्र गन्न, नतिजा निकाल्न अनि नयाँ संसदहरू जो आउँछन् उनीहरूलाई चाहिँ के अरे शपथ ग्रहण गराउन, मन्त्रीमण्डल गठन गर्न समय, त्यसो गर्दाखेरि चुनावपछि पनि निकै समय जान्छ।
शपथ गर्नु पऱ्यो। राष्ट्रपतिबाट आउनु।
कम्तीमा 3 महिना अझै मन्त्री हुनु पाउँथ्यो। त्यो 3 महिना मन्त्री भएर के गर्ने, केही न केही हात लगाएर सुन्न हुन्छ। अनि त्यस कारणले हिँडेको।
शिक्षा मन्त्री
नुन चाख्यो, मैले आफैले नुन किनेर खाएको हो नि, हो कि नुन केही छैन।
हजुर हजुर, त्यो खालको कुराहरू पनि आइरहेछ कि तपाईँ
सरकारी नुन चाख्यो भनेको सरकारको पैसा खाने, तलब खायो भने सरकारी नुन चाख्यो भन्छ।
होइन समाचारमा आइरहेछ दाइ।
मैले तलब बुझ्दै बुझिनँ। मैले एक रुपियाँ पनि त्यो सिंहदरबारमा बस्दाखेरि सरकारको एक रुपियाँ पनि खर्च गरिदिएको छैन। बिजुली बत्ती बालियो होला, बिजुली बत्ती चाहिँ सरकारले तिर्छ होइन, हो। त्योभन्दा अरू त्यहाँ पानीको बोतलहरू के अरे खाइयो, त्यो सरकारले किनेको हो। अरू त्यहाँ कहाँ नुन चाखेको त? नुन त आफ्नै पैसाले किनेर चाखेको नि।
अर्को प्रश्न फेरि
अटकल गरेको कुरा हो।
फेरि छोडेर राजीनामा दिनुहुन्छ कि भन्ने प्रश्न नि गरिरहेको छन् कि त्यस्तो त हुन्न नि।
अब छोडेर राजीनामा होइन, अब के भन्छ थाहा छैन।
डाक्टर साहब, एउटा हजुरले पुरानो दललाई नै
सुन्नुहोस्, 2046 सालको आन्दोलनसम्म चाहिँ पुराना दलहरू ठिकै थिए, किनभने अहिले पुराना दलका नेताहरू पनि 2046 सालमा सबै मेरो उमेरका हुन् क्या। पुराना दलका नेताहरू भनेको मेरो आफ्नै उमेरका हुन्, बराबर कोही 2-4 वर्ष तलमाथि होला। पुराना दलका नेताहरू भनेको मेरै उनीहरूको भाषण मैले सुनेको छु। म आफू नेता नभए पनि कस्ता थिए, कति सङ्घर्षशील थिए होइन, कस्ता कस्ता चाहिँ भाषणहरू गर्थे, कति इमान्दार थिए। उति बेला त इमान्दार थिए पुराना दलका नेताहरू, उनीहरू चाहिँ स्वच्छ थिए। तर जब 46 सालमा आन्दोलन गरेपछि उनीहरू राजनीतिमा लाए, उनीहरू बिस्तारै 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 चाहिँ उनीहरू चाहिँ के हो त भन्दाखेरि भ्रष्ट हुँदै गए। खास गरी भ्रष्ट केले बनायो त उनीहरूलाई भन्दाखेरि लोभ, लालचा अनि आफ्नो मान्छेको कुराहरू सुन्ने, नातावाद, कृपावाद, यसो गर्दै गर्दै त्यसमा फस्दै गए। फस्दै गएपछि उनीहरू चाहिँ बिग्रेको हो, एकैचोटि बिग्रेको होइन। त्यसैले पुराना दलका नेताहरूले अब उनीहरूले 35 वर्षसम्म पालो पालो गरेर शासन चलाए। 35 वर्षसम्म पालो पालो गरेर शासन चलाउँदाखेरि पनि पहिला कुरा उनीहरूले गर्न नसकेको कुरा के हो भने देशको अर्थतन्त्र सुधार्न पटक्कै सकेनन्। अर्थतन्त्र सुधार्नै सकेनन्। अर्थतन्त्र सुधार्नको लागि उद्योग धन्दाहरूको विस्तार गर्न सकेनन् अनि रोजगारीको सिर्जना गर्न सकेनन्। त्यस कारणले उनीहरू चाहिँ असफल भए भन्ने कारण चाहिँ त्यो हो। अरू कुराहरू गरेको छन्। अब भन्छ नि, जस्तो उनीहरूले भन्छन् नि के अब यो 35 वर्षको उमेरमा गाउँ गाउँमा बाटोघाटो आयो, बिजुली गयो, टेलिफोन गयो भन्छन्।
नेता मात्र कि पार्टी नै?
त्यो भौतिक पूर्वाधारको कुरा हो, उनीहरूले गरेको हो। तर त्यतिले अर्थतन्त्र सुध्रिँदैन, रोजगारी सिर्जना हुँदैन क्या। त्यस कारणले रोजगारी सिर्जना गर्न, अर्थतन्त्र सुधार्नको लागि जति पनि कदम चाल्नुपर्ने थियो त्यो कुरा चाहिँ उनीहरूले नगरेर अनि देशमा अशान्ति फैलिएको हो। र म आफू चाहिँ अब सबैलाई थाहा भएकै कुरा हो, एउटा राजनीति के अरे राजनीति होइन, यो के भन्छ राष्ट्रिय आविष्कार केन्द्र खोलेर म त्यो उनीहरूलाई सरकारलाई एउटा उदाहरण दिनको लागि यसरी चाहिँ रोजगारी सिर्जना सकिन्छ, सिर्जना गर्न सकिन्छ, उद्यमशीलताको विकास गर्न सकिन्छ भनेर के अरे सरकारलाई एउटा उदाहरण दिनको लागि गरेको हो। वीरगन्जको कृषि औजार कारखाना मैले जबरजस्ती किताब बेचेर किन चलाएको हो भने चलाउन सकिन्छ, गर्यो भने सकिन्छ भनेर एउटा उदाहरण देखाउनको लागि गरे हो। अब उदाहरण देखाउँदाखेरि पनि देख्दैन भने अब मैले के गर्ने, त्यो पनि मेरो गल्ती त थिएन। त्यसैले होइन, अब हेरौँ 2-4 वर्ष 5-7 वर्षपछि सबै को चाहिँ के अरे ढङ्ग देखिन्छ।
हजुरले पुरानोलाई
अहिलेलाई अब बिना आधार चाहिँ केही भन्न सकिँदैन। ठुल्ठुलो चुनाव सभा गर्ने एकदम बिजुली गतिमा हिँड्ने हो। त्यो सभा गर्न सभा गर्दा त्यो दिनभरि लगाएर होइन, कुनै ठाउँमा चाहिँ मञ्च खडा गरेर चाहिँ मान्छेलाई जम्मा गरेर तमासा देखाएर गर्ने होइन, एकदम बिजुली गतिमा फटाफट दुगुर्ने हो।